आमा, अघि तपाईँले बाटोमा भन्दै हुनुहुन्थ्यो नि, घर पुगेपछि भन्छु भनेर। के कुरा हो र आमा? हामी हाम्रो घरमा किन नभएको?
बाबु, छोरा, त्यो घर हाम्रो रहेन, तेरो बाबाले बेचेर खाइसके।
बुबा यतिसम्म गिर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ।
तैँले त हामीलाई छोडेर गइहालिस्, तर तेरो बाबुका कारणले हामीले साह्रै दुःख पायौँ। तर तँलाई मेरा आँखा अगाडि देखेपछि त मैले पाएका दुःख सबै बिर्सेछ। अब मलाई छोडेर कहीँ नजाए।
आमा, म तपाईँलाई छोडेर जान्छु। म तपाईँलाई छोडेर जान्छु भनेर यसरी आएको पनि होइन। मलाई पनि तपाईँको आँसु लाग्यो आमा। जान त गएँ, तर भने जस्तो प्रगति गर्न सकिनँ। अब म जे गर्छु यही गाउँमै गर्छु आमा, तपाईँकै काखमा बसेर गर्छु। म तपाईँलाई छोडेर जान्दिनँ, चिन्ता नगर्नुहोस्, नगर्नुहोस्।
आमा,
आमा, यी नानी को हुन्?
बाबु, तैँले मलाई छोडेर गएपछि आफूले आफूलाई सम्हाल्न सकिनँ। मेरो जीवनमा धेरै घटनाहरू घटे। एक दिन
के भयो हजुरलाई? के भयो?
तिमी भगवान बनेर आयो, मलाई बचायो। मलाई अझै बाँच्न लेखेको रहेछ मेरो भाग्यमा। तिमी को नानी? घर मेरो बाबुआमा कोही हुनुहुन्न, मेरो बाबुआमा बित्नुभयो, म एउटा टोपी हो। अनि तिमी कहाँ बस्यौ त अहिले? म उता साइडको जङ्गलमा बस्छु। अनि खाना कसले दिन्छ तिमीलाई? म भोकै बस्छु। म पनि भोकै छु। नर नर, मलाई बचायौ तिमी, भगवान बनेर आयौ।
पनि कोही छैन छोरी, मेरो पनि कोही रहन्न। मेरो छोरी बनेर मसँगै बसौँ, दुःख सुख गर्दै खाउँ आमा छोरी बनेर। पिर नगर, म छु छोरी तिम्रो लागि छु, म छु तिमी मेरो लागि, तिमी छौ। नरो नरो नरो, म पनि तिमी जस्तै पीडित हुन्छु।
एउटी आमा बिनाको बेसहारा भएकी चेलीलाई आमाको स्थान दिएर तपाईँले ठुलो पुण्य कमाउनु भएछ आमा। धर्म र मानवता भनेको नै यही नै हो आमा। मन्दिरमा गएर घन्टी बजाउँदैमा, फुल चढाउँदैमा धर्म कमाइँदैन। बेसहारालाई सहारा दिनु नै एकदम ठुलो धर्म हो आमा। आमा, तपाईँ कति महान हुनुहुन्छ है। मलाई त तपाईँको छोरो नुहा पनि गर्व महसुस भइरहेको छ।
यही छोरी भएकाले गर्दाखेरि आफूलाई सम्हाल्न सकेको थिएँ, नत्र भने तेरो यादले पागल भइसक्थेँ बाबु।
नानी, यता आऊ। नानी, तिम्रो र मेरो रगतको नाता नभए पनि भावनाको नाता जोडिएको छ। तिमी कहिले चिन्ता नलिनु, म तिमीलाई दाईको कमी हुने महसुस गराउँदिन र तिमीलाई कहिले पनि आमाको मायाको पनि कमी हुन